नमारी छोड्दिनँ, यसलाई नमारी छोड्दिनँ म आज,
तपाईँ उता जानु, मेरो मम्मीलाई नमार्नु, मलाई मार्नु, मेरो मम्मीलाई नमार्नु।
यसलाई नमारी छोड्दिनँ। छोड त्यहाँ, त छोड, त छोड,
छोड्दिनँ, छोड्दिनँ,
त छोड भने, त उठ,
छोड्दिनँ,
त छोड भने।
मलाई मार्नु न।
मार्न त म तँलाई पनि मार्छु, तर कुनै पनि आमाले आफ्नो आँखा अगाडि आफ्नो बच्चालाई तडपाई तडपाई मारेको हेर्नु नपरोस् र रुवाई रुवाई मारेको हेर्नु सुन्नु नपरोस्, त्यही सिद्धान्त छ मेरो। त्यही भएर तँ यहाँ उठ, ल उठ।
नाइ, पहिले मलाई मार्नु अनि मेरो आमालाई मार्नु।
साँच्चै हो त?
हो, उठ्दिनँ साँच्चै।
त उठ्दिनस् साँच्चै? तँलाई नै मार्नुपर्ने मैले?
अँ,
हो हो,
हान्नु न।
ढुङ्गा छोड, मार्ने काम नगर,
मारिदिन्छु म यसलाई।
मार्ने काम गर्नु हुँदैन। सम्झना, तिमी माथि उठ, उठ छोरी। कान खोलेर सुन सम्झना, कि विकासलाई छोड कि मलाई छोड, यसरी त दुईजनाको माया जालमा नफस। यो दिनरातको झगडाले मेरो घरमा कुनै नराम्रो घटना पनि घट्न सक्छ।
घटिहाल्छ नि घटना त, तिमीहरूको यही पारा हो भने दुईटा मिलेर पिट्न थालेपछि घटना घट्दैन? मारेर खाओ क्या बरु भन्दा मलाई, दिनरात यसरी पिटेर तडपाएर नराख मलाई।
कुनै हामीले तँलाई रहरले होइन, यो बाध्यताले यो गरिरहेको छ।
मैले कहिले चाहिँ समाएर बसेको छु विकासलाई र छोडेर त आइसकेँ एकचोटि। उसको छोरीको लागि पनि भेट्न जान नपाउने हो र?
किन पाउँछस्? उसलाई भेट्न जान पर्यो भने छोरी जान्छ, त पछि पछि लाएर जानु पर्ने कारण के छ भन्न?
छोरी एक्लै कसरी पठाउने जङ्गलको बाटो?
अब तेरी छोरी सानी छैन, बाउलाई गएर भेटेर आउन सक्ने भइसकेछ। त्यही पनि तेरी छोरीलाई सधैँ यहाँ हामीले गोठा लाएर बस्नु पर्दैन, पठाइदिनु उसको बाउसँग।
छोरी हो, बाउलाई भेट्न जान पाउँदिन, लग्दे मम्मी भनेपछि म पुऱ्याउन जान पाउँदिन। यसरी बाउ र आमाको माया छोरीबाट बाउ आमाबाट खोज्न थाल्यो भने नि तिमीहरूलाई राम्रो हुँदैन, कहिले पनि भलो हुँदैन। यति कुरा याद राख।
देख्यौ त बुढा, जति गरे पनि यसले मुखमुखै लाग्न छोड्दिन के। त्यसको छोरी पुर्याउने न्युमा त्यसको बुढोसँग मजाले भेटेर दुखेसो पोखाउँला, हाँसी मजाक गरेर बोलाउँला, रमाइलो गरेर फर्क्याउँला भनेर यसको सोच हो। तिमी कुरै बुझ्दैनौ।
मैले कुरो राम्ररी बुझेको छ। यदि उसलाई मैले ल्याइसकेपछि मलाई एकलौटी माया दिएको भए यो हाम्रो घरमा यहाँ के के भइसक्थ्यो?
अनि
के हुन्थ्यो यही झगडा भन्दा बाहेक अर्थो के हुन्छ तिमीहरूको घरमा?
तँलाई यो घरमा भित्रिएको के को कारणले हो, के को समस्या छ, त्यो सबै पुरा हुन्थ्यो।
पुरा हुन्थ्यो। अनि
पुरा भइहाल्थ्यो नि। यस्तो घटिया सोच र विचार बोकेर हिँड्ने मान्छेको सपना कहिले पुरा हुन्छ? अर्कामाथि अत्याचार गर्न छोड्ने होइन, पापीको सन्तान।
तँलाई हाम्रा घरमा यहाँ कसैलाई खाना दिनको लाउन दिनको खाँचाले ल्याएको होइन क्या, हाम्रो आफ्नै समस्या छ त्यसको लागि ल्याएको। तँ चाहिँ भनेदेखि यो बुढी भएकी छोरी च्यापेर सुत्ने, अनि कहिले हाम्रो समस्याको समाधान हुन्छ? अनि यो घरमा हाम्रो चाहिँ नि बालबालिका हामीले देख्न पाउँछौँ?
त्यही त खुसीको परेवा रहेछ भाइ यो त। आफ्नो खुसी खुसी के, छिनमा यता जाने छिनमा उता आउने, यो गरिराख्नु भन्दा जा न जा।
मलाई यो दिनकै पिटेर लोग्ने सहने भएर पिटेर अधकल्चो पार्न भन्दा मारिदियो बरु भन्दा मलाई। म तिमीहरूकै हातबाट मर्न चाहन्छु।
तँलाई हामीले यो घरमा भित्र्याएको मार्नको लागि होइन, यो घरमा केही पवित्र हुन्छ, हाम्रा इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ, त्यो भनेर ल्याएको हो तँलाई।
त्यही त,
दिनरात पिटी पिटी पवित्र बनाइहाल्यौ नि अब मलाई। अधकल्चो पारिसक्यौ, अब के गर्नु हो र बाँकी? अब त्योभन्दा बरु मारा हो क्या, मारा हो बरु भन्दा मारिदिइहाल बरु मलाई।
नपिट्नलाई त तेरो बेहोरा गतिलो हुनु पर्यो नि।
तँलाई राम्रो गर्न त तैँले हामीले भनेको मान्न पर्यो नि। अब छोरी हुर्किसकी, बाबु घर पठाइदिए भनेपछि पठाइदिन पर्यो। हाम्रो इच्छा चाहना के छ त्यो कुरामा सहमति हुन पर्यो, घर सल्लाह मिल्न पर्यो, अनि पो तैँले सुख पाउँछस्, तेरो पनि शान्तिका दिन आउँछन्। तेरो मात्रै हो र तैँले गर्दाखेरि हेर त बुढी, हाम्रो पनि अशान्ति भइरहेछ यहाँ।
त्यही त हो। खाली खाली केही भनेको त मान्दै नमान्नु, न छोरी पठाउन मान्छे न आफू जान्छ, अनि गर्न खोजेको चाहिँ के त यसले?
आजसम्म यो घरमा आएर तैँले थुतुनो चलाउनु भन्दा बाहेक के जानेकी छस्?
हो
थुतुन नचलाएर के गर्ने त? तिमीहरूले पिटिरहन्छौ, म सहेर बसिरहनु, जिउ थापेर बसिरहनु म?
ए बुढी, यसलाई हामीले रहरले पिटेको हो?
होइन नि, पिट्ने वातावरण बनाउनै भएन नि। नआउनु त आइसकिहाल्यो, जतिखेर पनि बुढोलाई भेट्न गएको छ, जतिखेर पनि हामीले भनेको कुरा नमानिकन मुख मुखै लागेको छ। को बुढो को चाहिँ जेठी सौता केही यसलाई थाहा छैन। अनि हामीलाई रिस उठ्दैन? चाहिने कुरा गरेर बस्न।
तँलाई यो घरमा भित्र आएको कति भयो भन् त?
एक दिन होइन,
सधैँ चाहिँ तँसँग झगडा गरेर द्वन्द्व गरेर मात्रै बस्नको लागि हाम्रो शान्ति घरलाई भङ्ग बनाउन ल्याएको तँलाई? अझ शान्ति र पवित्र होस् भनेर ल्याएको, त्यो कुरो बुझ्नु पर्यो नि तैँले। हिजो सहमति के भयो त तँसँग?
एक दिन होइन, दुई दिन होइन, दिनकै पिटेछन् दुईजना मिलेर, दिनकै पिटेछन् पिटेछन्। ल्याउने बेला ल्याउने अनि आज दिन रात पिट्ने। कति दिनसम्म सहेर बस्नु मैले? अब म जाने ठाउँ पनि छैन, जाउँ कहाँ जाउँ अब?
मैले तँलाई अघि नै भनिदिइसकेको छु, अब यो दुईतिरको माया जान नबस, कि विकासलाई छोड कि मलाई छोड, बाटो रोच एउटा, अनि मात्रै तेरो भविष्यमा केही होला, तैँले शान्ति पाउन सक्छस्।
विकास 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 विकासलाई कहिले पनि बिचा नल्याउनु। घरको झगडा विकासलाई यहाँ माझा ल्याउने काम नगर्नु। विकासले के गरेको छ?
हो,
उसको केही पनि दोष छैन यहाँ।
त्यो कुरो मलाई थाहा छ। तेरा फोनमा विकासको फोन आउने, अबदेखि मसँग मलाई फोन नगर, मेरो घर बिग्रियो तेरो कारणले भन्न भन्न सक्थिस् नि। तेरो फोन मेरो आफ्नो एउटा स्वास्नीको फोनमा अर्का दोस्रो मान्छे फोन आउँदाखेरि कुन चाहिँ लोग्नेको मनले मान्छ? मान्छ कसैको पनि लोग्नेको मन? बेकुप, अझै बढी बोल्दैछस्।
उसको घर बिगार्दा चाहिँ के भएन उसको हालत? उसको चाहिँ केही सोच्यो? उसको घर बिगार्दा चाहिँ केही भएन, अनि अहिले उसलाई नै थर्काउने, मेरो घर नबिगार भनेर थर्काउने कसरी? कुन मुखले थर्काउने?
ए पख न बुढा पख,
उसको घर बिग्रिया चाहिँ देखिएन, तिम्रो घर चाहिँ बिग्रियो। घर बिगार्ने काम गरेको कसले? आफैले होइन? दिनकै मलाई चुटेको छ, पिटेको छ, लोग्ने र सहनी मिलेर चुट्नलाई यही चुट्न पिट्न ल्याएको मलाई के भनेर ल्याएको थियौ हिजो मलाई?
दे धेरै अपराध नबोल। बुढोले तँलाई एक लपेटो पनि हानेको छैन। जति गर्नु मैले गरेको छु मै गर्छु, तँलाई जसरी पनि यो घरबाट निकालेरै छोड्छु। किनकि तैँले जतिखेर पनि
निकाल न, निकाल, कसरी निकाल्छस् निकाल, तर यो अन्याय सहेर म मरे पनि बस्दिनँ यहाँ। तिमीहरू दुइटालाई त नि समाज राखेर हुन्छ कि के गरेर हुन्छ, ठिक पारेर छोड्छु। यो दिन रातको मैले यो पिर र चिन्ता सहेर बस्न सक्दिनँ म।
राख्ने भई समाज।
चुप लाग। त्यो गोही
के को चुप लाग, हात नठडाउ। हिजो मलाई के भनेर ल्याएका थियौ?
छोरी, तेरो बाउलाई अबदेखि भेट्न जान्छ जान्नुहोस्।
जान्छु म।
तँ अबदेखि जानु पर्दैन। तेरो बाउ भनेको म हो, तेरा आमा भनेका यी दुईटा हुन्। तैँले राम्रोसँग बुझिस्।
तिमीहरू मेरो बाउ आमा होइन, बुझ्यौ?
अब घाँस काट्न जानु पर्यो बाख्रालाई, पानी पर्ला जस्तो भयो फेरि। छ्या, कतिखेर टोको बरेर घाँस लिएर आउने हो, गाह्रो छ। ओहो विकास दाइ, कता हिँड्नु भएको?
हजुर, म त छोरीलाई भेट्न हिँडेको।
ए छोरीलाई भेट्न जान लाउनु भएको?
म त घरमै जान लागेको।
मार्ला फेरि जारले घरमै पुग्दाखेरि त।
जारले किन मार्नु, मैले उसको स्वास्नी ल्याएको होइन, उसले पो मेरो स्वास्नी लग्या। मार्न त मैले उसलाई मार्नु पर्ने हो, तर म उसलाई मार्दिनँ, किनभने मैले उसलाई मारेँ भने उसकी श्रीमती पनि विधवा हुन्छ, मेरो श्रीमती पनि विधवा हुन्छ।
तर त्यसो भनेर हुँदैन क्या दाइ, बरु बाहिरै बोलाएर भेट्नु न, कहाँ घर घरसम्म पुग्नु भने।
बाहिर बोलाएको, अस्तिको हप्ता पनि बोलाएको ठाउँमा आइनन्। अब यसपालि पनि अब त्यहाँ कुर्दा कुर्दा समय जान्छ भनेर म त सिधै घरमै गएर भेट्ने हो।
लौ अब तपाईँ घर गएर भेट्नुहुन्छ, दुईटा बुढाबुढीको लडाइँ होला, सौताले त्यस्तै गर्ने होलान्। मैले भनेको मान्नुहुन्छ भने नजानु, बरु अझै एकचोटि फोन गर्नु, दुईचोटि गर्नु, तर छोरीलाई बाहिरै बोलाएर भेट्नु दाइ, नजानु।
होइन, मेरो छोरी बस्या घरमा म गएर भेट्दा के हुन्छ र भने
यस्तो हुन्छ नि त, तपाईँको स्वास्नी उसले लग्यो, तर तपाईँ उसको घरमा जाँदाखेरि उसको मन कस्तो होला तपाईँ आफै सोध्नु त।
त्यसको मन कस्तो होला भन्ने कुरा भने मेरो श्रीमती लाँदा मेरो मन कस्तो भयो होला त, त्यो कसैलाई थाहा छ?
त्यो त हो, तपाईँले भनेको कुरा हो,
त्यो भएर म मेरो छोरी भेट्न जान लाग्यो। मेरो छोरी जहाँ बस्छे म त्यहाँ गएर भेट्ने अवकात राख्छु, हिम्मत राख्छु, मलाई कसैले रोक्न सक्दैन, मसँग त्यो आँट छ।
तर मैले भनेको चाहिँ तपाईँ सकेसम्म घरसम्म नपुग्दिनु।
म मेरो जारको घरमा मान्छे लिएर, खुकुरी लिएर, पुलिस लिएर, गुन्डा लिएर जान लागेको होइन, उसँग झगडा गर्न जान लागेको होइन। उसलाई थाहा छ उसले मेरो श्रीमती लग्या भनेर, मलाई थाहा छ मेरो श्रीमतीले लग्या भनेर, उसको जेठी श्रीमती पनि छ त्यो मलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, मेरो छोरी त्यहाँ छ भनेर उसलाई पनि थाहा छ। त्यो भएर म झगडा गर्न जाने भए मान्छे बोलाएर जान्थेँ होला, खुकुरी भिरेर जान्थेँ होला, होइन?
तर म झगडा गर्ने पक्षमा छैन, म माया गर्ने मान्छे हो, प्रेम गर्ने मान्छे हो। मेरो छोरीलाई माया गर्छु धेरै, मेरो छोरीलाई धेरै म प्रेम गर्छु। मेरो छोरीको आमालाई पनि गर्थेँ र अहिले पनि गरिरहन्छु। तर उसले लगिसकेपछि मैले मेरो छोरीको आमालाई माया गरिराख्नुपर्ने अनि घरमै गएर भेट्नुपर्ने कारण चाहिँ छैन, तर पनि माया लाग्छ, त्यो कुरा आफ्नो ठाउँ हो।
छैन छैन।
म भेट्न जानलाई चाहिँ मेरो छोरीलाई भेट्न जानलाई हो।
ल ल भेटेर आउनु। हेर्नु त पानी पनि पर्यो यति ठुलो, म त झन् घाँस काट्न हिँडेको, बाख्रा बिचल्ली भयो मेरो त।
के घाँस काट्न जानुहुन्छ त तपाईँ पानी परेको बेलामा?
त्यही पनि उता पिपलको बोटमुनि गएर बस्छु, अलिकति पानी कम भयो भने घाँस काटेर आउँछु।
ल ल म पनि गएँ, ल ल ल ल ल बहिनी ल।
ल राम्रोसँग भेटेर आउनु है, फेरि लडाइँ चाहिँ नगर्नु होला, मलाई त डर लाग्यो।
अब हामी चाहिँ नि यो कुराले होइन, काम गर्न पर्छ। त्यसले त्यो आफ्नै छोरी राम्रोसँग उसैको मनज्ञानले जानेर छोरी यहाँबाट हटाउँछ भने हटाउँछ, कुरै सक्यो। यदि हटैन भनेदेखि त्यो छोरी हटाउने केही न केही हामीले उपाय रच्नै पर्छ।
रच्नै पर्छ क्या बुढो, रच्नै पर्छ। आमा पो ल्याएको त, छोरीलाई सधैँभरि यसको जे भन्यो त्यही सहेर बस्नुपर्छ भन्ने छ र हामीले? छैन नि। लु यो कुरा तुरुन्तै गरौँ हामी अब।
मैले भनेको सल्लाह बुझ्यौ नि तिमीले?
बुझेँ।
हटैन भनेदेखि हामीले आजै अहिलेबाट नै गर त्यसको उपाय निकालेर साइड लाउनुपर्छ। कुरै हामी यसरी दुबिना सँगै तर्केर बस्नु
हुँदैन।
यति नगरेर हामीले पार्दैन।
नानी, तैँले ठुलोबाबा ठुलोमम्मीलाई त्यसरी हात हाल्न चाहिँ नहुने थियो, गल्ती गरिस् नि।
हजुर। अनि तपाईँले नै हान्नु भने होइन, अनि कहिले हान्नु भन्नुहुन्छ कहिले नहान्नु भन्नुहुन्छ।
हुन्छ मैले हान्नु भनेर त्यसै भन् फेरि अहिलेदेखि। मैले कहाँ हान्नु भने?
तपाईँले सिकाउनु भएन?
होइन, त्यसरी हात उठाउनु हुन्न क्या सानो मान्छे भएर, केटकेटी भएर। हेर छोरीलाई केही संस्कार सिकाइ कि रहन्छ, कस्तो अनुशासनै नराख दिएको छोरीलाई भनेर भन्छन्। त्यसरी हात हाल्ने हुन्न है। अब उनीहरूले हिर्काए पनि बरु सहेर बस्ने,
तपाईँ चाहिँ घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ?
त्यस्तो भन्न हुन्न क्या। मैले केही भनेकै छैन नि तँलाई, तैँले उल्टो सुनिस् होला।
अनि
जे भए पनि उहाँ तेरो बाउआमा हो, त्यसरी हात हाल्ने काम गर्न हुन्न। तँ त सानो मान्छे हो नि, मैले बरु पिट्न सुहाउँछ उनीहरूलाई, गाली गर्न सुहाउँछ, जे गरे पनि मैले गर्न सुहाउँछ। तँ त सानो मान्छे हो, उनीहरूले जे भने पनि बरु केही पनि भन्न हुन्न क्या। हस् ठुलो मम्मी, हस् ठुलो बाबा भन्ने, बाबा मम्मी हो नि तेरो।
राति सुत्दा पनि ढकढक गराएछ अनि बिहान पनि ढकढक गराएछ।
गरे त नि, गर्न दे नि त, अब के गर्ने त, तेरो मम्मी यस्तै आइहाल्यो, अब ढकढक गरे नि जे गरे नि सहेर बस्नु परेन। तर एउटा कुरा चाहिँ ठिकै गरिस् नानी तैँले, तैँले त्यसरी थप्पड हानेर एकदम खुसी लागेको थियो। तर हेर्नु के गर्नु, अब सिकाएर पठाए कि भनेर मचेर आए दुवैजना। लास्टमा आएर त मनै उस्तो भयो हुन त, तर ठिकै हो, हानेर त ठिकै गरिस् गर्न त। तर पनि के गर्नु, कता कता मलाई आफैलाई अहिले दोषी बनाखान्, म आफै नराम्रो हुन परेछ। के हो के हो खै, के गर्ने के गर्ने, दोष जति सबै मेरो थाप्ला खान नानी। दिक्क लाएर आइसक्यो यो घर देखेर मलाई, कहाँ जाने अब, जाम भने नि जाने ठाउँ छैन। अब पहिला जान त्यस्तै हो, एक ठाउँ आइहालेँ, मरौँ भने तेरो बिजोग होला कि भन्ने चिन्ता छ फेरि। दिक्क लाएर आइसक्यो नानी जिन्दगी देखेर पनि म त के गर्ने होला। तँ हरो घाँडो भयो क्या मेरो लागि, तँ नभएको भए नि मेरो एउटा ज्यान जे गर्थेँ गर्थेँ। तँ हुनाले मलाई कहाँ जाम, न कहीँ जान सकेँ, न मर्न सकेँ, न नै बाँचेर केही गर्न सकिरहेको छु। दिक्क लाएर आइसक्यो जिन्दगी देखेर।
ल ल मम्मी, तपाईँ चिन्ता नलिनु न, तपाईँको साथमा म छु नि।
छन त छस् नि नानी, त्यही तँ छस् भनेर त अनि कहीँ जान सकेको छैन नि, केही कदमहरू चाल्नै सकिरहेको छैन नि। अब के गर्नु त, अब छस्, अब तेरै मुख हेरेर नै त बाँचिरहेको छु। अनि ल अब जे हुनु भइहाल्यो, अब त्यसरी आफूभन्दा ठुलो मान्छेलाई त्यसरी हात छोड्ने काम चाहिँ नगर है अबदेखि। ल ज्ञानी हुने, उनीहरूले जे भन्छन् त्यही मान्ने, घरको काम यताउता भित्र बाहिर यसो बढाल्ने, बरु खाएको भाँडासाँडा प्लेट सिलेट माझ्न त सकिहाल्छस् नि त पनि, खुसी पार्ने कोसिस गर्नुपर्छ क्या, जसरी हुन्छ यिनीहरूलाई त मिठो बोलेर यसो काम सघाएको झैँ गरेर।
माया देखाऊ, यिनीहरूको माया कसरी हुन्छ, माया पाउने बाटो गर्नुपर्छ क्या नानी अब यिनीहरूसँग है। हेर त तेरो मम्मीले कति पिटाइ खाएर बस्ने, कति पिट्छन्, अनि सधैँभरि म पिटाइ खाएर बसिराख्नु तँलाई राम्रो लाग्छ मम्मीले पिटाइ खाएको? हो, त्यही भएर उनीहरूले जे भन्छन् त्यही मानेर बस्ने। अबदेखि हात फर्काउने काम गर्नुहुन्न, मुख फर्काउने काम गर्नुहुन्न ल। ल हिँड अब जाऊँ घर हिँड।
सपना बस। सम्झना यहाँ सुन त, तिम्रो आमा छोरी यहाँ आऊ।
किन आउनु पर्यो अब, के नै छ र सुन्नलाई बाँकी?
बोलाएपछि खुरुक्क यहाँ आऊ न, किन मुख चलाउँछौ? यहाँ बस, आऊ यहाँ आऊ, ल आऊ बस बुढी बस।
मुख नचलाएर के हात चलाउनु त? हात नचलाउँदा त अब कस्तो
छोरी के छ?
मक्ख पार्नुपर्ने घरिघरि चाहिँ। हेर नि त्यहाँ नाटक गर्नुपर्ने, माया गरे जस्तो गरेर चेपारे घसेर घरिघरि त के हुँदो, बुझ्नै गाह्रो क्या, बुझ्नै गाह्रो।
मैले गरेको नाटक त तिमीलाई माया हुन्छ क्या? मैले तिमीलाई सधैँ माया गर्न भनेर ल्याएको हो नि, नाटक गर्न ल्याएको हो। तर संजोगवश के गर्छौ, तिमीलाई मेरो माया पचेन। तिमीले यत्रो बुढी भएको छोरी ल्याएपछि यसलाई राम्रोसँग सम्झाइ बुझाइ गरेपछि आमा बुबालाई माया गर्नुपर्छ, म जस्तै हुनु उनीहरू तिमीहरूका, त उनीहरूले भनेको मान्न पर्छ भनेर तिमीले सम्झाउने बुझाउने गरेको भए थिएन हामीले यति दुविधा पाउनै थिएनौँ। हामी कति मिलेर बस्नु भने हाम्रो सोच थियो। खै कुरा बुझेको अझै पनि केही बिग्रिया छैन, होइन बुढी?
हो नि बुढो, घमण्डले कतिसम्म गर्छ भन्ने कुरा त अलिकति सोच्न पर्यो नि त तैँले पनि।
मैले घमण्ड केही पनि गरेको छैन। यहाँ झगडा लाउने झगडा गर्ने नै सबै तिमीहरू दुईजना हो। म कहिल्यै झगडा गर्न आउँदिनँ। तिमीहरू जहिले यत्रो कुरा पायो लु कपाल भुत्याल्न आउने, पिट्न आउने, ढुङ्गो उचालेर आउने, अनि मैले कतिसम्म सहौँ?
सुन, तँलाई पहिला पहिला तेरी दिदीले सामान्य मात्रै गरी तँ सुध्रिन्छेस् भनेर, तर तँ कहिले पनि सुध्रिनस्, त्यसबाट उसलाई बाध्यता परेर त्यो गरेकी हो। अब चाहिँ सुध्रिन्छ सुध्रिन्न। अनि छोरी सबै तेरो आमाले सपोर्ट लिन्छ, तँ अब तँ चाहिँ सुध्रिन नसुध्रिन ल भन् त, सुध्रिने? अब हामीले ठुलो मम्मीले भने मान्छेस् नि, तैँले जति गल्ती गर्ने गरिस्, तेरो आमाले सिकाएर तँ आवेगमा आएर हामीलाई थप्पड हान्यो कि तेरो खुसीले हानेको ल भन् त, नढाँटी भन् ल।
मेरो खुसीले।
हो, तँलाई चाहिँ नि तँलाई तेरो गार्जेन हामी तँलाई यति मिठोसँग हामीले खाना दिएका छौँ, पालेका छौँ, माया गरेका छौँ भने तँलाई के पुगेन र हामीलाई थप्पड हान्न आइस ल भन् त।
खालि मम्मीलाई गाली गर्नुहुन्छ अनि
अनि तेरो मम्मीलाई गाली गर्यो भन्दैमा तेरो चाहिँ ठुली आमाले पो तेरो मम्मीलाई कुटेको छ, मैले त कुटेको छैन, अनि तैँले मलाई चाहिँ किन थप्पड हान्यो ल भन् त।
मेरो मम्मीलाई खालि टर्चर दिनुहुन्छ अनि
ए भनेपछि तैँले अब मैले यसरी गल्ती गरेँ, अन्जानमा गरेँ, जानेर गरेँ, बुवा मम्मी मलाई माफ गर्नुहोस् भनेर त माफी माग्छ माग्दिनस् ल भन्।
माग्छु।
पक्का हो? तँमा यति सुधार आयो? छोरीलाई माफ माग भन्न तिमीले सिकाएको हो?
होइन, उसले नै जानी जानी पिटेको नि होइन के, त्यो सहन नसकेर अति चाँडै भएर हात उठाउन गइछ त नि। अब भइगयो, अब त्यही पनि माफ माग्छु, सरी भन्छु म ठुलबाबा ठुलमम्मीलाई भनेकी छे, भइगयो त, अब बच्चा हो।
भनेकी छे कि भन्न लगाउँछस् त तैँले?
मैले पनि भनेकी छु र उसले पनि म माफी माग्छु ठुलमम्मी ठुलबाबासँग भनिरहेछ, र तिमीहरूले पनि एउटा अन्जान बच्चा सम्झेर माफ गरिदियो, भइहाल्यो त। अनि
अनि एउटा कुरा भन्छु क्या, तिमीहरूले नभन्न, तेरो त श्रीमान हो नि।
सरी
हो, राम्रोसँग बोल क्या, संस्कार माया पाउनलाई बोली मिठो हुनपर्छ क्या, त्यसरी बोल क्या।
मिठो बानी बोल्ने जस्तै छ बानी बेहोरा।
तँ त मैले रहरे ल्याएको कान्छी बुढी हो, मलाई त कति माया लाग्छ, त्यसको कथा व्यथा नै छैन। तर तैँले चाहिँ अबदेखि छोरीलाई राम्रोसँग सम्झाएर मलाई भन्दा पनि यो घरमा राम्रो हुनको लागि दिदीलाई माया गर क्या, दिदीलाई दिदी हजुर भन्।
मैले त दिदीलाई पनि माया गरिरहेको छु, पोइलाई पनि माया गरिरहेको छु, तर मेरो माया देखिँदैन।
देखिने गरी माया गरिनस् त कसरी देख्नु र?
देखिने गरी माया गर्न पनि त मिलेन नि, यसरी पनि बुझ न क्या तिमी।
सौता नै पोइ नै पर्यो, सौता नै पर्यो, मैले गरेको माया कहाँ देखिन्छ?
एउटा कुरा बुझ क्या, सौतिनी पोइ भए पनि उसलाई भन्दा त मैले बढी माया तँलाई नै गरेको छ क्या।
ल ल, अब जे जे भयो नि भयो, तिमीहरूको कारणले आज छोरीले धरी हात छोड्न बाध्य भई, जे जस्तो भए पनि छोरीले माफी माग्छ के अरे।
ठुलबाबा ठुलो मम्मीसँग सरी माग नानु।
सरी ठुलो बाबा, सरी ठुलो मम्मी, मलाई माफ गरिदिनु, अबदेखि म यसो गर्दिनँ।
त्यति मात्र भनेर हुन्छ? त्यहाँ उठबस गर, तिमीहरूको आमा छोरीले नै उठबस गर्नुपर्छ।
ल ल, छोरीको गल्ती नै मेरो गल्ती हो, हुन्छ अब तपाईँ खुसी हुनुहुन्छ अनि अब गरिदिउँला, के भयो त?
भयो भयो छोरी,
गर्न परेको नि,
खुसी हुने र बेखुसी हुनेमा कुरा आएन कि मैले गल्ती गरेँ अब गल्ती गर्दिनँ भनेर मात्रै पनिसमेन्ट लिने हो क्या।
अब मलाई रोएर तपाईँहरू खुसी हुन चाहनु भएको होइन, अब गरिदिन्छु नि त, के भयो त? अब उसलाई उसको लागि अब मैले उठबस गरेर ऊ खुसी हुन्छ भने गरिदिन्छु, कुन चाहिँ ठुलो कुरा भयो त नि मलाई?
अब तिमी यति बटरेको कुरा अझै कुन चाहिँ ठुलो र सानो भनेर कुरा गर्दैछौ?
यसलाई सकिँदैन हौ, सकिँदैन।
आफू सुधारेन, आफू सुध्र्यौ क्या? अब गल्ती गर्दिनँ, जे भयो नि छोरीले गरी मैले गरेँ गल्ती गरेँ दिदी, म अब गल्ती गर्दिनँ, दिदीलाई भन, मलाई भन्नु पर्दैन, तिमी मेरी कान्छी हौ भने पनि मलाई ठिकै छ, नभने पनि ठिकै छ। ल दिदीलाई भन,
अरे ए बुढा, म सुध्रिनालाई कहिले चाहिँ बिग्रेको छु र के त्यस्तो भनिराख्नु भएको?
तिमी अझै बटरेको कुरा, दिदी जे हुनु नहुनु आजसम्म भयो, अब म यस्तो गल्ती गर्दिनँ भन्।
ल ल ल छोड्नु, ल भयो, धेरै भाषण नछाड्नु। ल यहाँ मन्त्रीको जस्तो भाषण दिइराख्नु पर्दैन, उठबस गर्न परेछ भने गरौँ लाग्ने, के भयो त अनि?
गर्नु परिहाल्यो लु, गरिहाल खुर्कन यहाँ धेरै।
खुसी छौ होइन?
होइन उठ बस, खुसी छौ नभन, हजुरहरू खुसी हुनुहुन्छ भन् क्या।
ल ल खुसी भइसिन्छ होइन?
ल ल भयो आइज, ल गर्नु पर्दैन बस, त्यति भएपछि भयो। छोरी बिचरा नरो नरो, ल भयो सरी, ल नरो नरो, अब यस्तो गल्ती नगर है, कस्तो आँसु झारेर रोको त्यहाँ, त्यति मैले सम्झेँ नि त, बुवाले सम्झेँ, अब त्यस्तो नगर है। ल अब ज्ञानी हो नि, ठुलो मम्मीले भनेको तिम्रो मम्मीले भनेको नमाने नि हुन्छ, मैले र ठुलो मम्मीले भनेको मान्नुपर्छ। हस् ल ल जाऊ जाऊ जाऊ, कस्तो दुःख मान्छे ल गाली नगर है बिचरा। हेर त तिमी फेरि नरिसाउन, फेरि एक सधैँ एक नाश हुन्छौ क्या बिचरा, यस्तो बच्चाले आँसु धाएर कति तिम्रो चित्त दुख्दैन?
हस् हस् हुन्छ।
ल ल अब कहिले झगडा नगर्ने, हामी मिलेर बस्नुपर्छ, गएर रेस्ट गर जाऊ।
ल ल हस्।
अब त खुब मिलापत्र भयो नि त कान्छीसँग, लपक्क लाएर अब खुसीले के के गर्नु छ गराउ।
गर्नै पर्यो नि, अब के गर्नु त, गाह्रो छ मलाई नि दुईवटा परिवार मिलाउनलाई।
ए सम्झना,
कति काहीँ नभएको नकचरो रहेछ, हुँदा हुँदा बाटा भेट्यो घरमै आयो आज। त्यसकी छोरी चाहिँ यहाँ मैले बेहोस दबाई लिएर आएको छ, लगेर चाहिँ त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ।
तिमी पनि नामर्दै रहेछौ, आफ्नी कान्छी प्यारी बुढी भनेर मक्खै पर्थ्यौ त। पैसे घरमै आएर छिर्दा पनि केही गर्न सक्दैनौ त।
अब त चुप लागेन, यो छोरीलाई चाहिँ त्यो मौकामा लगेर चाहिँ यसको व्यवस्थापन गर, यो लगेर घप्प सुँघिदियो, सुँघेपछि बिहोस हुन्छ, यहाँबाट ल्याएर चाहिँ त्यो जङ्गलमा छोड्ने।
कसरी व्यवस्थापन गर्ने? मार्न त सक्दिनँ नि त, जे पनि बच्चा हो।
मार्नु पर्दैन कि, लगेर जङ्गलको बिचमा छोड्दै बाघले खान्छ, स्यालले खान्छ, हरेक हुन्छ, तँलाई त्यहाँ छोडेर आइज नि त। ल
तपाईँ पनि जाउँ न, म एक्लै सक्दिनँ क्या त्यति लाठे फकिल।
म यताको व्यवस्था मिलाउनु परेन भनेको, अहिले त्यो नाठो निस्किँदाखेरि के हेर्न परेन मैले, के गर्दो रहेछ? तँ जान तेरो काम गर, म मेरो काम गर्छु।
ल ल ल ल ल जानु त परेको नि।
छ्याप्प गरेर छोपे पहिला, फटाफट जा, जङ्गल जाऊ, फटाफट लिएर है, कसैले थाहा नपाओस्। लुङ्गी लिएर।
छोरी कता गएछ?
तँ किन मेरो घरमा आएको?
म मेरो छोरी भेट्न आएको।
तँ तेरो छोरी भेट्नलाई मेरो घरमा आउनुपर्छ?
मेरो छोरी तेरो घरमा आएपछि तेरो घरमा बसेपछि कहाँ जान्छ म?
तेरो छोरी लगेर पाल, मेरो घरमा आउनु तेरो के अधिकार?
लान भनेर आएको हो म।
तँ छोरी लिन आएको मान्छे छोरी लिएर बाटो लाग्ने कि मेरो घरभित्र पसेर ढोका लाएर स्वास्नीसँग कुरा गर्ने?
म तेरो घरभित्र पसेको होइन, मैले ढकढक गरेर बोलाएपछि तेरी श्रीमतीले मलाई हात समाएर तानी भित्र, अनि म के गरेँ?
उसले तानेपछि छोरीलाई ढोका नला भन्नु सक्दैन थिइस् तैँले?
मैले ढोका नला भन्ने मौकै पाइनँ त, ढोका लगाइहालेँ, अनि मैले के गर्ने?
होइन, ढोका लगायो भने खोल्ने त तेरो हात दुईटा हात सधैँ थियो नि त।
अनि खोलेर निस्केँ त म बाहिर, भित्र बसेको छु, तेरो घरमा बसेको छु म।
किन बसेको थिएनस्?
कहाँ बसेँ?
भित्र खाटमा बसेको थियो।
खाटामा तैँले देखेको थिइस्?
मैले नदेखेको भए ढोका किन लाग्थ्यो?
ढोका लगाइसकेपछि तेरी श्रीमतीले मसँग गुनासो गरी, गुनासो सुनिदिनुहोस् मेरो 2 मिनट भनी 2 मिनट गुनासो सुनिदिएको होला। तैँले खुसी पार्न सक्दैनस् भने अर्काको स्वास्नी किन ल्याइस्?
मैले खुसी पारेको छ कि छैन त्यो कुरो मलाई थाहा छ, त्यही पनि तँबाट मसँग आइसके स्वास्नीले तैँले के को खुसी पार्ने?
मैले खुसी पार्ने भने होइन, तैँले खुसी पारेर राखेको भए ऊ रुँदै गुनासो गर्ने थिएन। त्यसले मसँग रुँदै गुनासो गरी मेरो 2 मिनट गुनासो सुनिदिनुहोस् भनी मैले सुन्ने, त्यसपछि म निस्क्या हो।
तैँले 2 मिनट गुनासो सुनेर के चाहिँ नापिस् त?
नाप्ने कुरा त तैँ नाप्न, तँलाई नाप्न भनेर तैँले नाप्छु भनेर लिएर आएको थिएस् त नापेन के हुने?
नापिरहेको छु त मैले, त किन आउनु पर्छ यहाँ?
अनि राम्रोसँग खुसी पारेर नापेको भए तेरी स्वास्नीले मसँग गुनासो गर्दै हुन्थे।
त्यो तँलाई खप्न नसकेर तँ विदेशमा हुँदा बल्ल बल्ल चाहिँ भेट नभएर यहाँ आएको बेलामा केही कुरा भन्न खोजियो होला, त्यसको बुद्धि बिग्रियो होला।
त्यही मती बिग्रिएर सपार्नको लागि ल्यायो नि त तैँले, सपार्नु पऱ्यो नि त।
ठिक छ, मैले सपार्न ल्याएको, तँ सधैँ थिइस् भनेदेखि उसको बिग्रेको मती भइसकेपछि तँ आफ्नो बाटो लाग्नु पर्दैन थियो।
म मेरै बाटो लागिरहेको छु, म छोरी भेट्न आएको, तेरो स्वास्नी भेट्न आएको होइन। मलाई कसैको स्वास्नी भेट्नु छैन।
म यो धेरै यस्ता ल्याङ्ने कुरा सुन्दिनँ अबदेखि उपरान्त। त्यो चाहिँ नि छोरी भेट्नेको न्युले फोन गरेको मैले यी विभिन्न कुरा सुने भनेदेखि राम्रो हुनेवाला छैन नि फेरि।
राम्रो कोबाट को हुँदैन, कसरी हुँदैन त्यो कुरा मलाई राम्रोसँग थाहा छ। मेरो छोरीलाई फकाएर तेरो घरमा किन राख्छस् भन्न, मसँग पठाइदिएन।
त्यो छोरी त्यो मेरो बाउले हेर्दैन, रेखदेख गर्दैन, आमा छैन, आमा नभए घरमा म जान्न, अहिले सानो उमेरसम्म म यहीँ बस्छु बुवा, तपाईँ पनि बुवा हो, म यहीँ बस्छु भनेर मैले धर्मको लागि राखिदिएको
ल धर्मको राय लागिराखेको भए मेरो छोरीले मलाई भन्नु पर्यो, तपाईँ भेट्न नआउनुहोस्, तपाईँ यहाँ नआउनुहोस्, म तपाईँलाई भेट्दिनँ भनेर मेरो छोरीले भन्नु पऱ्यो नि। उसले मलाई भेट्न आउनुहोस्, म यो घरमा बस्दिनँ, तपाईँसँग बस्छु भन्छ, तर तेरी स्वास्नीले मेरो छोरी पठाउनु मान्दिनँ।
हो। यो किन नमानेको भन्ने कुरो एउटा छ क्या, तेरो गुनासो जसरी चाहिँ नि छोरी भेट्ने छ भने छोरीको गुनासो छ कि म बाउसँग जान्न, म यहीँ बस्छु बुवा, तपाईँ पनि बुवा हो, मेरी आमा ल्याउनु भन्नु, ऊ यहाँ बसेकी छ क्या,
के छ? बसेकै भए खुसी बनाएर राख्न त म, तर म मेरो छोरी भेट्न चाहिँ आउँछु।
राखेको छु।
यदि बाटोमा बोलाउँछु, बाटोमा आइन भनेदेखि घरमै आउँछु र मेरो छोरी जहाँ जान्छ, जुन ठाउँमा पुग्छ त्यो ठाउँमा छोरी भेट्न पाउने एउटा बाउको अधिकार हो, त्यो तैँले रोकेर रोकिँदैन।
तेरो अधिकार यहाँ मसँग चल्नेवाला छैन, यहाँ मेरा घरमा आउनेवाला पनि छैन, म आएको देख्दिनँ। तँलाई तेरो छोरी चाहिन्छ भने तेरै छोरीलाई फकाएर तेरो लाने अधिकार छ, अहिले लिएर जा, सक्यो।
म मेरो छोरी लिएर जान्छु,
ल लिएर जा, लिएर गएर लैजा, ठुलो कुरा न।
लैजान्छु, ठुलो कुरो नगर। मेरो स्वास्नी ल्याएर मसँग ठुलो कुरो नगर।
ए सुन्न, तेरो स्वास्नी तैँले पालन पोषण गर्छ नि, दिन पर्ने जित दिन नसकेपछि ल्याएँ मैले, खुसी भई ल्याइदिएँ, के बिग्रियो मैले?
ल ल्याइस् ठिक छ त, ल्याइस् राम्रो खुसी बनाएर राख। अहिले किन रुन्छ त मैसँग आएर फेरि?
बनाउँछु बनाउँछु। अब सुन, तँ आएपछि रुनी सुने कुरा तेरो जस्तो एउटा कुरा के भने तेरी छोरी चाहिँ यहाँ छोडेर जान्न भनेर रुनु र तँलाई भेट्दा मेरी स्वास्नी रुनी भनेको एउटै एउटै कुरो हो। त्यस कारणले तेरी छोरी लैजा, तेरो र मेरो खेल खत्तम सक्यो, त्यति बुझ।
तँसँग खेल खेल्न नि आएको होइन म, बुझिस्?
हो, तँ महाखेल खेलेको, आज चाहिँ तँलाई भाग्यले तँ बाँचिस्। मैले चाहिँ नि फेरि यस विषयमा अर्को उपाय केही मैले सोच्न पर्यो भने स्थिति नराम्रो हुन्छ।
सोच, के सोध्छ सोच। अब मेरो त जिन्दगी यस्तै हो, मेरो घर व्यवहार सबै बिगाएर मेरो स्वास्नी नै ल्याइसकिस् भनेदेखि के सोच्नुपर्छ सोच न। सोच्न त मैले तेरो टाउको मैले बोकेर हिँडेँ होइन, तर बोकेर पनि हिँड्थेँ पहिला भएको भए।
ठिक छ,
अहिले मैले तँसँग झगडा गरेर कुटा मारेर मेरो स्वास्नी आइहाली, ऊ पनि खुसी भएरै आएकी होली होइन, तैँले जबरजस्ती काना हालेर त ल्याएको होइन। अब फकाइस् फकाइन तेरो कुरा हो। ऊ आई, ऊ खुसी भई, ऊ बसी, ऊ मलाई मतलब छैन, छोडेर आइसकेको कुरा मलाई मतलब भएन। तर म मेरो छोरी भेट्न आएको, म अरू कुरो जान्दिनँ यार।
ल ठिक छ। अहिलेसम्म तँ घरमा नहुँदाखेरि अब मैले स्वास्नी पनि ल्याइदिएँ, स्वास्नीले चाहिँ छोरी छोड्न सकिन, छोरी पनि ल्याइदिएँ, अहिलेसम्म पालन पोषण गरेको छु, राम्रै छ। तेरो पनि शारीरिक अवस्था राम्रो छैन, त्यस कारणले जे नहुनु थियो त्यो भयो। अब यसमा मन नदुखा, त मभन्दा भाइ नै होस्, छोरीलाई राम्रोसँग फका सम्झा लिएर जा र अब सकिस् भनेदेखि तेरो भाग्यले साथ दिन्छ भने अर्को घर जम गर, राम्रोसँग व्यवस्था गर। म एउटा दाजु भएको नाताले तँलाई मैले शुभकामना दिएँ।
हेर, तैँले म शुभकामना दिन पर्दैन, तेरा शुभकामना तैँसँग राख, मलाई चाहिँदैन। म अर्को बिहे गरौँ नगरौँ त्यो मेरो कुरा हो। म तँ जस्तो चरित्रहीन पुरुष होइन। एउटी स्वास्नी हुँदा हुँदा अर्की ल्याउने, म एउटी ल्याएँ, एउटीबाट एउटा छोरा छोरी जन्माएँ, त्यही श्रीमती तँसँग गई, म अर्को श्रीमती ल्याउँदिनँ, मलाई चाहिँदैन, पुग्यो। मेरो जिन्दगीमा एकजनासँग माया गर्छु, एकजनासँग बिहे गर्छु भन्ने मेरो सानोदेखि अठोट, मेरो त्यही अठोटमा म अडिग छु। कुरो बुझिस्?
मैले तेरो कुरा राम्ररी बुझेँ, तेरी छोरी लिएर जा, तँसँग मलाई डिस्कस गर्नु छैन।
यहाँ सुन, मेरो छोरी पठाइदे, मेरो स्वास्नी तँलाई भयो तैँ राख, त्यो चाहिँदैन, जा।
पठाइदिए होइन, तेरी छोरी लिएर जा। बढ्ता आउँदो रहेछ,
तँलाई बजाइदिउँला नि फेरि।
बजाउँछस् तँलाई आज मैले छोडिदिएँ एक चानस। यहाँ बाहिर आइज। तेरो भोपु पोइ यहाँ के गर्न आएको? तैँले यो घरमा किन बोलाएको?
मैले बोलाएको होइन,
तैँले नबोलाए तेरा बाजेले बोलाए?
विकास आफै आउनुभएको हो क्या बुढो। तपाईँ कस्तो कुरा नबुझ्नु भएको?
अनि आउन त ऊ त आफै त आए त, तैँले खबर गरिस् अनि आयो नि, नभए ऊ किन आउँछ यहाँ घरमा?
मैले त्यस्तो केही खबर गरेको होइन के, छोरीको माया लाग्यो होला आउनुभयो घरसम्म। अघि नै बाटामा बोलाउनु भएको थियो, बाटामा भेट्न पाउनु भएन, अनि नभेटेको उसले, त्यही भएर घरमै आउनुभयो के।
होइन, त्यसको यो जारको घरमा आउने त्यत्रो हैसियत भइसक्यो, तैँले खबर नगरेको भए ऊ यहाँ कसरी आउँछ?
खबर गरेको होइन क्या बुढो, कुरा बुझ्नु न, किन तपाईँ सानो सानो कुरालाई लिएर यत्तिकै झगडा गर्न खोज्नुहुन्छ क्या? मैले बोलाएको होइन, अघि नै त्यहाँ भेट्नलाई फोन गर्नुभएको थियो, छोरीलाई लिएर आऊ भन्नुभएको थियो, त्यहाँ गएको, म जान ढिलो भयो घरमा। अब त्यही हो झगडा दिनरातको झगडाको कारणले गर्दा फोन उठाउन पनि पाइनँ, जान पनि ढिलो भयो, छोरी भेट्न पाउनु भएन, यहीँ आउनु भएछ घरमै।
ए तेरो लागि त यति सानो कुरा भयो क्या, मेरो लागि त यो जीवनमा योभन्दा ठुलो कुरो केही पनि हुन सक्दैन। ल ठिक छ, आयो, आएपछि त्यसलाई भित्र राख्ने अनि छोरीलाई बाहिर निकाल्ने अनि ढोका लाउन पर्ने, यसमा कारण चाहिँ के थियो त?
त्यो ढोका लाएर कारण केही काहीँ केही पनि छैन के।
त स्वच्छ भावनिक छस्, त सही छस्, त ठिक छस् भनेदेखि ऊ आयो छोरी भेट्न आयो, उसलाई त्यहाँ राखेर छोरीलाई पनि राखेर ढोका खुल्ला राखेर कुरा गर्दा के त सकिन्थिस्, मर्थिस्?
अब बाबा आउनुभयो, छोरी खुसीले यत्तिकै बाबा देखेर बाहिर निक्लिन्, आफैले उनले ढोका लगाइदिन्, ढोका नि कतिखेर लगाइदिन्छन् मलाई थाहा पनि भएन। बाबा चाहिँ भित्र पस्नुभयो रहेछ, भित्र पसे पनि केही भएको होइन, केही बोलेको होइन बिचरा।
सुन्न, यति सजिलोसँग सती साबिती नबन क्या। जब बाउ आएपछि छोरी खुसी हुन्थ्यो नि, मेरो बाबा भनेर बाउसँग अँगालो हालेर लुटुर पुटुर गरेर बाउसँग बस्ती, आँखा कड्काइस् छोरी बाहिर आई, अनि फेरि ल बाहिर आई। अर्को कुरो, छोरी बाहिर आइसी ढोका लगाइसकेपछि यो हेर्ने नजरले मैले त्यसो गरेको भए तँ के भन्थिस् ल, तँ भन् त ल, तँलाई पनि मेरो जति नै अधिकार छ, ल ल भन्, मैले त्यसो गरेको भए तँ के भन्थिस्?
त्यस्तो केही होइन कि, किन हजुरले खालि नेगेटिभ मात्रै सोच्नुहुन्छ क्या हरेक कुरालाई?
फेरि राम्रोसँग बोल्ने,
अब बलै बलै बाबा मम्मी भेट भएको कुरा गरिरहन्न त उसले पनि केही बुझी होला, दुःख पोखिरोस् मम्मीले, धेरै पीडा छ मनमा भन्ने सोची होला, निक्ली ढोका लगाइदिई। त्यस्तो नराम्रो केही बोलेको पनि छैन, म केही न मैले केही बोलेँ न उहाँले केही बोल्नुभयो।
तँलाई मैले भनेको छ नि त, सत्य बोल। तेरो मुख थियो नि, ऊ छोडेर आएको लोग्नी घरमा आइसकेपछि छोरी निस्केर ढोका लाउँदा नानी ढोका नलाउ भन्ने तेरो मुख थियो कि ढोका लगाइदिए छोरीले मौका पर्यो भनिस् तैँले?
मैले त्यस्तो केही सोचिनँ, म त पीडामा चिन्तामा छु, म एक्लै आफ्नो सुरा टोलाएर बसिराखेको थिएँ। मैले ढोका लाऊ भनेको नि होइन, छोरीलाई मैले बाहिर जाऊ भनेको नि होइन, ऊ उसको खुसीले निक्लिएको हो क्या।
वाह, त पीडा र चिन्ता थिइस्, भुप्पो लोग्नी आइसी मक्ख परिस्, छोरीले चाहिँ ढोका लगाइदिएर सपोर्ट गरी क्या आनन्द भयो होला। नडाँटी भन्नु, तँलाई अझै पनि मौका दिन्छु म। तँ के के गल्ती गरिस् तैँले, के के गल्ती भयो, किन ढोका लगाइयो त्यो कुरो नढाँटी भन्छ नि तँलाई चान्स पाउँछस्। ल
केही भएको छैन कि, कस्तो हो भने किन यस्तो जबरजस्ती गरे के?
होइन तँ सुन्न सुन, किन होइन तँ पागल हो कि सत्य हो त?
केही हुँदै नभएको कुरालाई अनि भन भन भनेर कहाँनिर भन्ने के?
होइन भनेदेखि त्यो छोडेर आएको मान्छे आउँदाखेरि ढोका लाएर साथमा भएको छोरीलाई बाहिर निकाल्न पर्ने कारण के?
म त सम्झाउनै नसक्ने भएँ कि। अनि छोरीको मायाले आरे के, मलाई मेरो मायाले मलाई भेट्न आएको होइन के।
तेरो मित बाउ आयो छोरीका मायाले, तैँले सिकाउनु पर्छ मलाई? दिमाग नभएको आयुमै
अब उहाँको छोरी छ यहाँ, छोरीलाई भेट्न आउन नपाउने?
बाबा छोरीलाई भेट्न आएको, छोरी बाहिर निस्की छोरीसँगै बाहिर आएर कुरा गर्न सक्थ्यो?
अब पसे त नि, भित्र पसे पनि त्यस्तो नराम्रो केही बोल्नु भएन के, त्यसै निक्लिहाल्नु भयो फुत्तै।
तँ चुप लाग। छोरीलाई भेट्न आएको बाउ छोरीसँग चाहिँ नि बाहिर छोरी निस्की छोरीसँग आउँछ कि भुपु बुढीसँग लट्ठारिएर बस्छ यसरी?
त्यस्तो लठारिएको मठारिएको त्यो केही पनि होइन। भित्र पस्नुभयो फुत्ता निक्लेर जानु। उही तपाईँले देख्दाखेरि नै के के नै भयो, के के नै गरेर निक्ल्यो जस्तो लागेको मात्रै हो तपाईँको मनमा। उहाँले त्यस्तो केही गर्नु पनि भएन र बोल्दा पनि बोल्नु भएन।
अब नबोल, अब यहाँभन्दा बढी नबोल, तेरो बोल्ने ठाउँ छैन। छोरी बाहिर निस्केपछि तैँले ढोका नला भन्न सक्दैन थिइस्?
ए प्रभु, म त के भनौँ खोइ, म आफ्नै सुरमा थिएँ के, कस्तो कुरा नबुझ्नु भएको
अनि तँ के चाहिँ आफ्नो सुरमा थिइस् क्या?
थाहा भएन नि त। ढोका लगाएको कतिखेर लाई नानीले थाहा भएन के,
होइन तँ त्यो भुपु लग्ने आउने बित्तिकै के निदाइसी क्या?
निदा जस्तै भयो।
मक्खा परिस है, सपना जस्तो भयो नि तँलाई त यहाँभित्र त के अचम्मै भयो नि।
सपनै भयो। अब बुढो भेटेपछि अब सपना जस्तै भयो नि, अब सपना जस्तो झुलुक्क आउनुभयो, घाम जस्तो झुल्किँदै
हो त्यही भएर अनि ढोका लगाएको होला नि त होइन?
लाइयो। अब लाइयो भनेपछि लाइयो त नि, अब के गर्नु त, लाइयो।
कसरी सके है बोल्न, बोल्न पनि त्यसरी सक्छस् है। ठुक्क तेरो जिन्दगी जुनी तेरो
कसरी यसरी नै सकिने अब। अरू साँचो बोल्दाखेरि नपत्याएपछि अब के गर्नु त, लाग्यो बोलेँ अब।
सबुत प्रमाण शुद्धै छ, सबुत प्रमाण शुद्धै छ। छोरी बाहिर निस्की, आमाले ढोका लाई।
छोरी साँच्ची छोरी खोइ नानी, छोरी
यहाँ सुन न, यहाँ सुन, छोरी बाउसँग गइसकी, उसका बाउसँग हात समातेर खुसी हुँदै गइरहेछ।
छोरी कहाँ
किन चाहे छोरी?
ला
ल मित्र, छोरी यसरी जाली भनेर मलाई लागेको थियो, आज गई क्या, बहुत खुसीको दिन आयो।
छोरी
यही दिन खोजेको थिएँ नि मैले, त्यो दिन आज पाइयो नि त। अब किन चाहे तँलाई छोरी? म भइसक्यो होला काहीँ नभए कि।
हातमा कसरी समाने
अनि किन बुरुक्क उफ्रिनु पर्छ तँलाई?